म रम्फूको बयानमाथि चाहिँ एउटै कुरा भन्न सक्छु, very bad script writer. Script writing राम्रो भएन सामसुङ माथिको, जसले पनि गराए।
तपाईँ लाग्दैछ स्क्रिप्ट हो भनेपछि तपाईँमाथि चाहिँ किन चाहिँ स्क्रिप्टिङ गर्नुपर्ने त? के बाध्यता पर्यो र के मजबुरी छ सरकारलाई चाहिँ, सिक्किम सरकारलाई चाहिँ?
त्यो म जान्दिनँ, मसँग केही तथ्यहरू छ, कसैले कसैलाई पठाएको केही भोइस मेसेजहरू छ। अहिले मलाई कसैले माग्न पनि दिँदैन, म अन्तिम जाँच एजेन्सीलाई नभए म अदालतलाई सुम्पिदिन्छु।
तपाईँले काहीँ न काहीँ लाग्दैन तपाईँ एउटा जनताको प्रतिनिधि भएर पनि तपाईँले कुरा लुकाएर राखिराख्नु भएको छ। तपाईँले भन्नुहुँदैछ कि होइन मेरोमा छ, सबै चिजहरू छ होइन, भोइसहरू छ, तर जनतालाई होइन, जनतालाई त क्लियर राख्नु।
के कुरा लुकाएँ मैले? हेर्नुहोस्, जाँच एजेन्सी सुन्नुहोस्, मूल कुरा त धेरै कुरा सुन्नु, मैले लुकाएको छुइनँ तपाईँलाई।
तपाईँ चिज लुकाएर राखिराख्नु भएको छ कसकैज्यू। तपाईँले बार बार भन्नुभयो, अहिले पनि भन्नुभयो।
सुन्नुहोस्, सामसुङ तामाङको दुईटा एकाउन्ट छ, दुईटा एकाउन्ट खँगाल्नुहोस्, धेरै प्रमाण त्यहीँ पाउनुहुन्छ। मलाई विशेष कुनै कार्यमा उहाँले मेरो सहयोग लिएको हो, म मिन्तोगाङ बसेर सहयोग गरेको त्यो मुख्यमन्त्रीको कार्यमा।
कुन चाहिँ कार्यक्रममा?
सुन्नुहोस् है, म भन्दैछु त पछि जाँच एजेन्सीसँग बोल्छु भन्दैछु नि त मैले।
होइन, तपाईँले भन्नुभयो। अच्छा,
म अहिले किन भन्नु, मसँग त्यो म जाँदाको भिडियो फोटो सबै छ नि त कहीँ न कहीँ त। मैले त मेरो त जम्मै कुरा क्लाउडमा राख्ने गरेको छु नि।
होइन तपाईँले यो चाहिँ हजुर
सुन्नुहोस् है, म भन्दैछु, तर मैले सिक्किमको आन्तरिक राजनीतिमा कुनै दिन बयानबाजी गरेको छैन। मैले बरु उल्टा के गरेको छु, धेरैपल्ट सिक्किमलाई आँच आउने बयान आयो, सिक्किम विलयको प्रसङ्ग आउँछ, कुनै के मर्जरको कुरा आउँछ। मैले हरेकपल्ट एउटै कुरा भनेको छु, सिक्किम विलय म समर्थन गर्दिनँ।
तपाईँको माथि जुन प्रकारले एसकेएम सरकारले होइन षड्यन्त्र रचिरहेको छ भने चाहिँ होइन, त्यसको के चाहिँ जुन जाँच छ तपाईँको माथि?
हेर्नुहोस्,
किनकि तपाईँ सिक्किम सरकारलाई के प्रब्लम छैन, किनकि न तपाईँको सिक्किमको तपाईँको न कुनै भोटर्स छ होइन, न कुनै मेन्डेट पाइराख्नु भएको छ। सिक्किम सरकारलाई यस्तो के सरोकार नहुनुपर्ने तपाईँमाथि षड्यन्त्र लगाउनुको लागि। उहाँले गणेश राईको नाम लिनुभयो होइन, गणेश राई त चलो क्याप छ, अपोजिसन पार्टी छ, सिक्किममा छ। अनि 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 अर्को प्रश्न यो आउँदैछ, हेर्नुहोस् तपाईँले भन्नुभयो हाम्रो सरकारसँग होइन पिएच गोलेसँग राम्रो सम्बन्ध थियो, के हुँदाखेरि चाहिँ अब सम्बन्ध यस्तो बिग्रियो त?
हेर्नुहोस्,
त्यो पनि तपाईँले अलिकति क्लियर गर्नुपर्छ तपाईँले, हेर्नुहोस् है।
मलाई त्यो पनि थाहा छैन। मैले अन्तिम पटक उहाँलाई जब मैले अघि जुन भेटघाटको मिन्तोगाङको कुरा गरेँ, त्यहाँबाट आएदेखि अहिलेसम्म मेरो फोन पनि छैन, उहाँसँग फोन पनि भएको छैन। अब त उहाँको दार्जिलिङको राजनीतिमा केही इन्ट्रेस्ट होला, मैले चोट पुर्याउँदैछु होला, त्यसले गर्दा त्यो I don't know, त्यो त it's a matter, यो त म्याटर अफ इन्भेस्टिगेसन हो, मैले भनिहालेँ होइन।
के चाहिँ इन्ट्रेस्ट हुनसक्छ जस्तो लाग्छ तपाईँलाई? किनकि उहाँले बारम्बार भनिरहेछ दार्जिलिङलाई आफ्नै होइन
तर म एउटा कुरा के भन्छु भने सामसुङ तामाङको मोबाइल कहाँ के कुन अवस्थामा छ, उसको वाट्सएपहरू के कुन अवस्थामा छ, यदि सिक्किम सरकार पक्का छ भने यी जम्मै कुराहरू सामसुङ तामाङको म्यासेन्जर वाट्सएपहरू सबै चेक हुनुपर्छ। किन भन्दाखेरि र यो सुरक्षित पनि हुनुपर्छ। यो सुरक्षित राख्ने जिम्मेवारी पनि अब जसले एरेस्ट गरेको छ सामसुङलाई उसैको हो। किन भन्दाखेरि सामसुङले यति लामो लामो चिठीहरू जुन लेखेको छ, मलाई लाग्दैन कि त्यो सामसुङ आफैले लेखेको। किन सामसुङले पोलिटिकल त्यो ल्याङ्ग्वेजमा चिठीहरू लेख्ने क्षमता त भोलि टेस्ट लिँदा भइहाल्छ उसको है। तर कसले लेखिदियो, उसको वाट्सएपमा या मेसेन्जरमा कसैले बा पठाउँथ्यो कि, यो कुराहरू पनि जाँच हुनु जरुरी छ। अनि मुख्यमन्त्रीको नाम लिँदाखेरि मुख्यमन्त्रीले त्यो कुन कारणले के विषयमा बोल्न बोलाएका थिए भनेर उनको पनि नार्को टेस्ट होस्, हुनुपर्छ।
मुख्यमन्त्री पनि आएको
अब सबको हुनुपर्छ। यो खेला भयो, खेला चाहिँ कुनै मान्छेलाई त्यसै दोष लाउनु के?
केही न केही त लुकाउनु भएको छ होला नि, त्यसै कारण त तपाईँले भन्नुभएको छ कि तपाईँको माथि जनताको प्रतिनिधि हो नि त तपाईँ होइन, जनतालाई त सही मार्गदर्शनमा देखाउनु पर्ने नि त।
अरे बापरे, मैले जीवनमा जानेको जम्मै कुरा मिडियामा भन्नुपर्छ मैले? हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु।
हजुर,
सरकारसँग दुई किसिमको डकुमेन्ट हुन्छ, क्लासिफाइड र नन क्लासिफाइड।
ओके।
कुन कुरा बाहिर आउँदा ठिक हुँदैन त्यो कुरा सरकारले नन क्लासिफाइड राखेको हुन्छ, जुन कुरा बाहिर आउँदा उचित हुन्छ त्यो क्लासिफाइड राखेको हुन्छ। हाम्रो जीवनमा पनि केही डकुमेन्ट हुन्छ, हामीले पनि क्लासिफाइड र नन क्लासिफाइड राखेका हुन्छौँ। किनभने कुनै कुरा बाहिर आउँदा त्यसले ठुलो सम्बन्ध बिगार्न सक्ने ठुलो, त्यो त म जाँच एजेन्सीलाई दिउँला नि भन्दैछु त।
होइन अहिले त भइरहेको छ नि त चिज त, अहिले त कहीँ न कहीँ। हजुर, होइन होइन होइन, तपाईँले मलाई दिनु भनेको होइन, जनता, तपाईँले जनताको होइन होइन होइन, जनता त कहीँ न कहीँ त गुमराह भइरहेको रहेछ नि त, होइन र?
You are not the जाँच एजेन्सी, तपाईँ सिबिआई होइन, तपाईँ के जनता पनि त सिबिआई होइन नि। हेर्नुहोस्, तपाईँले मलाई लाग्दैछ यस्तो लाग्दैछ बजगाईकोमा के के रहेछ यो चाहिँ सिक्किम सरकारलाई जानकारी दिउँ न भनेर सिक्किमको फेभर गर्नु आएको जस्तो लाग्दैछ।
होइन होइन होइन, म सिक्किमको कसरी फेभर गर्नु आउनु?
म त्यो मौका दिँदिनँ।
तपाईँको गणेश राईसँग चाहिँ कस्तो रिलेसनसिप छ? किनकि गणेश राईले चाहिँ तपाईँलाई भनेर चाहिँ तपाईँले उहाँलाई भन्नुभयो भन्दैछ नि त।
तपाईँसँग मेरो कस्तो रिलेसनसिप छ, धेरैदेखि परिचय छौँ हामी।
होइन, गणेश राईसँग कस्तो छ?
तपाईँसँग जस्तो रिलेसन छ गणेश राईज्यूसँग त्यस्तै छ, तर तपाईँसँग अझै गाढा छ। तपाईँलाई चिनेको धेरै भयो, गणेश राईसँग मेरो मात्र दुई पटक भेट भयो। म यताबाट मलाई लागेको आरोप जति तीव्रतासँग म क्षमतासँग लड्छु, यो मामिला हामीलाई पार लाउने मामिला पनि त्यति नै क्षमतासँग लड्छु म इक्वली। सामसनले नाम त मुख्यमन्त्रीको पनि लियो त, एउटा विशेष जातिको समूह त्यहाँ गएर सामसन भाइ तिमी बोल भन्यो भने मुख्यमन्त्रीको मञ्चमा चढ्न सक्ने व्यक्ति के साधारण हुन्छ? जुन सरकारमा जुन मुख्यमन्त्रीको नाम लिएको छ त्यो सरकारले गरेको जाँच मैले कसरी भरोसा गर्ने? मैले भरोसा गर्ने ठाउँ कहाँ छ? त्यही कारण त मैले इन्डिपेन्डेन्ट इन्क्वायरी माग्दैछु। अहिले म फाइट गर्दैछु, धेरैलाई अप्ठ्यारो लाग्यो, मलाई बाटोबाट पन्साउन चाहन्छन्। सामसन त्यही प्रक्रियाभित्रको एउटा व्यक्ति हो। यही कुरा चाहिँ जाँच हुनुपर्छ।
भर्खरै बुधगयाबाट स्यामसन तामाङलाई पक्रेर जब सिक्किम लिएर जाँदाखेरि उहाँले जुन प्रकारको आफ्नो एउटा स्टेटमेन्ट दिएको थियो, त्यो स्टेटमेन्टमा उहाँले क्याब पोलिटिकल पार्टीको अध्यक्षलाई पनि उहाँले भन्नुभयो कि उहाँको मार्गदर्शनमै र बीबी बजगाईं, जो बीबी बजगाईं दार्जिलिङ खरसाङको एमएलए हो, उहाँलाई पनि उहाँले दोषी आरोप गर्दै उहाँले भन्यो कि उहाँको निर्देशमा नै उहाँले यो सब चिज भन्यो भनेर। र अहिले हामी आएको छौँ बीबी बजगाईंकोमा र उहाँसँग हामी सोध्नेछौँ साँच्ची यसको पछि के छ र साँच्ची नै उहाँको के हात छ कि, किनकि उहाँले विगत अहिले फिलहाल कतिवटा न्युज च्यानलमा पनि उहाँले इन्टरभ्यू दिँदाखेरि उहाँले भनिराख्नु भएको थियो कि उहाँको यस्तो कुनै त्यो छैन र कुनै यो ठुलो तत्त्वको हात छ स्यामसन तामाङमाथि भनेर। र यो सबै विषयमा छलफल गर्नको लागि हामी उहाँकोमा आएको छौँ। र बीबी बजगाईंज्यू, जुन प्रकारको है स्टेटमेन्ट आइरहेको छ, तपाईँमाथि जुन प्रकारको आरोप लागिरहेको छ, यो आरोप यतिकै सायद नआएको होला, कहीँ न कहीँ केही लाग्दैछ कि यो षड्यन्त्र हो र षड्यन्त्र हो भने पनि किन तपाईँको माथि यस्तो षड्यन्त्र लागिरहेको छ जस्तो भनिरहेको छु।
पहिलो कुरो त यो जम्मै घटनाले म आफै एक ठाउँमा कन्फ्युज छु क्या।
ओके,
सामसनद्वारा लगाइएको म आरोपी हो कि सामसनद्वारा प्रताडित म पीडित हो, म कन्फ्युज भएको छु।
होइन, अहिले त आरोपी हुनुहुन्छ, उहाँले आरोप लगाएको
किनभने सुन्नुहोस् न, होइन किन उसले मलाई दिएको प्रताडना अब उसले आरोप लाउँदा सकियो? आज उसले मलाई लगातार जनवरी महिनाभरि र फेब्रुअरी 2 तारिकसम्म भिडियोमा गाली गर्नुदेखि लिएर मेरो नाममा मुख्यमन्त्रीलाई चिठी लेख्नु, मेरो नाममा इलेक्सन कमिसनमा चिठी लेख्नु, मलाई भुटानको शरणार्थी भनेर आरोप लाउनु, के चाहिँ गरेन मेरो विरुद्धमा उसले। अब त्यो सबै मैले अराएको जस्तो देखियो उसको आरोप, होइन? सो that म आरोपी हो कि म पीडित हो, पहिला त त्यो कन्फर्म हुनु जरुरी छ। दोस्रो कुरो, मैले सामसन एरेस्ट हुने बित्तिकै मैले त सुरुदेखि भन्दै आएको छु ठुलो योजनाकारको हात छ सामसन पछाडि भनेर। र सामसन एरेस्ट हुने बित्तिकै एरेस्ट पनि कस्तो परिस्थितिमा भयो भन्दा यत्रो दिन एफआइआर भएको एरेस्टै भएको थिएन, किन भएन किन भएन सबैतिर सबै महलमा कुरा उठिरहेको थियो। तर जब मैले बङ्गाल विधानसभामा मोसन ल्याएँ, प्रिभिलेज मोसन, कि सामसनले मलाई विदेशी भन्यो, भुटानी शरणार्थी भन्यो, प्रिभिलेज मोसन ल्याएँ र त्यो एक्सेप्ट गरिएर त्यो माथि सामसनको नामै लिएर बुलेटिन पनि छापियो, विधानसभामा छापियो। अब त्यति भइसकेपछि त्यसको पछाडि चाहिँ सामसन पक्राउ पर्यो। अनि मलाई अलिकति रहस्यमय लाग्यो यो कुरा। मैले बङ्गालमा भन्ने बित्तिकै त अब यो केस बङ्गाल प्रहरीले पो सामसनलाई खोजेर पक्रिन्छ कि पहिला तथ्यहरू पत्तो लाउँछ कि, त्यस्तो स्थितिमा हतार हतार सिक्किम पुलिसले अब एरेस्ट गर्यो। अब के हो त्यो खोजीको विषय हो है। अनि एरेस्ट गरिसक्ने बित्तिकै मलाई एउटा शङ्का लाग्यो र मैले यो माथि सिबिआई जाँच गरेँ, मागेँ सिबिआई जाँच हुनुपर्छ भनेर। अब मै जुन प्रकारले मलाई आरोप लगाइएको छ मैमाथि जाँच गर्नु त मैले सिबिआई मागेको अवश्य होइन होला, होइन?
अवश्य होइन होला, होइन।
अनि आएर साँच्ची नै यहाँ आएर जब मैले रम्फूको बयानलाई सुने, म रम्फूको बयानमाथि चाहिँ एउटै कुरा भन्न सक्छु, very bad script writer, script writing राम्रो भएन स्यामसङमाथिको, जसले पनि गरायो
अच्छा, त्यो स्क्रिप्टेड थियो, मतलब कि प्रेजेन्ट गभर्मेन्टको चाहिँ स्क्रिप्टेड तपाईँ लाग्दैछ कि उहाँले, किनकि
स्क्रिप्टेड हो, कसको हो के हो पछि जाँच एजेन्सीलाई भन्छु म भने त म, अनि म केन्द्रीय जाँच एजेन्सीलाई भन्छु, मेरो पनि त एप्रोच जान्छ, म पनि एउटा विधायक हो, म पनि एप्रोच गर्छु नि धेरै महलहरूमा।
ओके
त्यति बेला म भन्छु यो किन स्क्रिप्ट हो भन्ने कुरा चाहिँ
होइन, ल त अगर तपाईँलाई लाग्दैछ कि त्यो स्क्रिप्ट हो होइन, उहाँले आरोप लगाइरहेछ, तपाईँलाई लाग्दैछ स्क्रिप्ट हो भनेपछि तपाईँमाथि चाहिँ किन चाहिँ स्क्रिप्टिङ गर्नुपर्ने त, के बाध्यता पर्यो र के मजबुरी छ सरकारलाई चाहिँ, सिक्किम सरकारलाई चाहिँ?
त्यो म जान्दिनँ। मसँग केही तथ्यहरू छ, कसैले कसैलाई पठाएको केही भोइस मेसेजहरू छ। अहिले मलाई कसैले माग्न पनि दिँदैन, म अन्तिम जाँच एजेन्सीलाई नभए म अदालतलाई सुम्पिदिन्छु।
तर
एक ठाउँ काम गर्दै गरेको मान्छेले अर्कोको निर्देशमा कसरी काम गरे भन्दैछ त्यो म खोज्छु। उनीहरूले लडाइँ सुरु गरेका छन्, आरम्भ गरेका छन्, म यो लडाइँबाट भाग्दिनँ। कसैसँग एसँग काम गर्दै गरेको मान्छे ए को शत्रु चाहिँ बी, मलाई बीले हराएर काम गरेको कसरी भन्दैछ त्यो समयमा म निकाल्छु।
समयमा निकाल्नुहुन्छ, तर काहीँ न काहीँ अहिले त घुमिफिरी तपाईँमाथि त पोइन्ट आउट भइरहेको छ नि त, होइन?
होस् न, गर्नु दिनुहोस् न। हेर्नुहोस्, कसैले मलाई एउटा कुरा, अहिले एउटा कुनै XYZ भन्ने मान्छेले बीपी बजगाईले एउटा मान्छे अपराधी पक्रियो अरे, कहीँ एरेस्ट गर्यो, त्यो मान्छेले कहीँ मर्डर गरेको थियो, मलाई बीपी बजगाईले मर्डर गर्नु लाग्यो भन्दा हुन्छ?
अनि
हुन्छ।
स्यामसङ तामाङलाई तपाईँ पहिला चिन्नुहुन्थ्यो कि हुँदैन थियो? पहिला तपाईँ भेटेको, बातसात मारेको, कस्तो रिलेसनसिप थियो स्यामसङ तामाङसँग तपाईँको?
सामसन तामाङसँग मेरो रिलेसन भनेको ऊ मेरो क्षेत्रको एकजना व्यक्ति हो, पेशोकको। अनि सामसन तामाङले मलाई सायद मेरो बुवा खस्ने बित्तिकैको कुरा हो यो, निरन्तर फोन आउँथ्यो, सर तपाईँलाई भेट्छु, सर तपाईँलाई भेट्छु।
भर्खरै, मतलब तपाईँको बुवा खसेको बेसी भएको छ नि त?
मेरो बुवा खसेको त 3 वर्ष
हजुर, 3 वर्ष भयो। तबदेखिको तपाईँ चिन्नु भएको स्यामसङ तामाङलाई? त्योभन्दा पहिला ए चिन्नु भएको थियो त्यतिखेर पनि?
होइन, चिनेको छुइनँ त्यति बेला पनि। सर तपाईँलाई भेट्छु, सर को हो भन्दा म यस्तो सेफ हो, म सामसन तामाङ हो यस्तो भन्थ्यो। अनि मैले कहिले पनि त्यसरी समय दिन सकिनँ उसलाई, किनभने म व्यस्तै हुन्थेँ। त एक दिन त्यति बेलाकै कुरा हो, सायद 3 वर्षहरू भयो होला, 2.5-3 वर्ष भयो, म कुनै मेरो एकजना गेस्टलाई चढाउन एसएनटी पुगेको थिएँ म। अन्त फर्किँदै गर्दाखेरि चाहिँ त्यो एसएनटीकै यतापट्टि त्यो पल्लोपट्टि दिल्ली होटलको बाटो भएर फर्किँदा त्यहाँ नजिकमा एउटा रेस्टुरेन्ट, सायद उनले खोलेको हो कि कसको एउटा रेस्टुरेन्ट खोलेको रहेछ। त्यहाँ सामसन तामाङले मलाई देखेर सर भनेर बोलायो। म सामसन तामाङ भने, बस्नु न सर, सँगै चिया पिउँ भने बसेँ म।
ओके,
बस्दा उसले मलाई म चिया पिउँदिनँ भने उसले मलाई सर यो मैले लेखेको किताब तपाईँलाई दिउँ भन्दै थिएँ भनेर दियो, कुक बुक एउटा। र म लामो बसिनँ पनि, हुन्छ म पछि कुनै दिन कुरा गर्छु। उसले मलाई हिँड्दा हिँड्दै एउटा आग्रह गर्यो, सर यो कुरा चाहिँ पार्लियामेन्टको टेबलसम्म पुर्याइदिनुहोस् न यो किताब भन्यो,
त्यो कुक बुकको?
त्यो कुक बुकको।
अच्छा,
मैले भने हेर्नुहोस् म पार्लियामेन्टको, म त संसद त होइन, सांसद होइन, म विधायक हो। अनि अर्को कुरा अब हाम्रो होस्टेल या हाम्रो त्यो त्यहाँको टेबल, त्यहाँको लाइब्रेरीसम्म मैले यो एउटा किताब लानु भन्दा संसारको सबै किताब लानुपर्ने हुन्छ, त्यो प्रोभिजन छ कि छैन त्यो पनि मलाई थाहा छैन, र पार्लियामेन्टको त म सक्दिनँ भने र म बिदा मागेँ, म फर्केँ। मेरो जीवनमा एउटै भेट त्यति हो।
त्यति मात्रै हो।
त्यो पछाडि उसले मलाई एक दुईवटा फोन उसको पट्टिबाट आयो, त्यो पछि आयो।
त्यसको बादमा फोनमा के बातसात भएन? ओके ओके,
मलाई एकपल्ट उसले के भन्यो भने यो अहिले ट्राइबल इस्युको कुरा लिएर पनि खानपानलाई पनि लिएर लेख्नुपर्छ भन्ने उसको दबाब थियो। अन्त त्यो लेख्नुपर्छ भने त त्यस्तो एक्सपर्टहरूले लेखेर दिएको राम्रो, हामी त्यसलाई जाँच गर्छौँ, म आफै त फुड एक्सपर्ट होइन, मैले लेख्ने कुरा आएन, त्यसले गर्दा मैले त्यो कुरालाई त्यति ध्यान दिइनँ। तर मैले अब उसले भन्दैछ नि मैले अराएँ भनेर है, मैले सामसन तामाङलाई रिसेन्ट डेजहरूमा फोन गरेको कुनै कल रेकर्ड छ भने त्यो कल रेकर्ड निकाल्दा हुन्छ,
अच्छा, मतलब उहाँले तपाईँलाई फोन गर्छ?
या मैले कहीँ भेटेको छु भने यो ठाउँमा यति तारिक यति बजी भेटेको त्यो डिटेल दिँदा
ठिकै छ, तपाईँको कुराले चाहिँ कि कहीँ कनेक्सनै छैन भन्नुहुँदैछ।
छैन। छैन,
तर ठुलो प्रश्न यो पनि आउँदैछ बीबी बजगाईज्यू कि हजुर,
यस्तो हो नि सरोज, हेर्न सरोज भाइ, आज तपाईँसँग म परिचित छु, कतिवटा दर्जनौँ इन्टरभ्यू तपाईँलाई मैले दिइसकेँ। भोलि तपाईँले कहीँ केही अपराध गर्नुभयो भने त्यसको दोषी म हुन्छु, या मैले कुनै अपराध गरेँ त्यसको दोषी तपाईँ हुन्छ, तिमीहरू सँगै थियौ त भन्नु त मिलेन।
होइन होइन
तर तपाईँले चाहिँ मलाई बजगाईं दाजुले यस्तो काम अराएको, मलाई बजगाईं दाजुले यहाँ मञ्चमा बोल्न लगाएको भनेको छ भने त्यो माथि जाँच हुनु पऱ्यो नि त, बजगाईमाथि जाँच हुनु पऱ्यो नि त।
होइन, जाँच त हुनुपर्ने होइन, तपाईँमाथि पनि त अब त कारवाही त गर्नुपर्ने, किनकि सिक्किम सरकारले पनि अगर होइन तपाईँले अगर होइन यो अब किनकि उहाँले जब यो स्टेटमेन्ट दिएपछि त होइन तपाईँमाथि र गणेश राईज्यूमाथि पनि त कारवाही त हुन्छै हुन्छ होला नि त।
welcome. न्यायले गर्नुपर्ने सबै प्रक्रिया पुरा गर्दा हुन्छ।
हजुर
म भागेको छुइनँ, म संविधान मुनि शपथ लिएको एकजना विधायक हो, म एकजना ल मेकर हो।
हजुर,
ल मेकरले ल ब्रेक गर्दैन, लबाट भाग्दैन।
किनकि एउटा यो क्रिमिनल तपाईँले आरोपै लगाएको छ नि, एउटा क्रिमिनलको रूपमै त।
ल मेकर कहिले पनि लदेखि भाग्दैन।
हजुर,
मैले भन्छु,
हजुर। अनि अर्को कुरा यो कि जस्तो कि उहाँले तपाईँलाई आरोप लगायो, तपाईँले भन्नुहुन्छ यो स्क्रिप्टेड हो, ब्याड स्क्रिप्ट हो होइन, काहीँ न काहीँ देखाउँछ कि सिक्किम सरकारले नै होइन यो तपाईँको माथि।
म कसैको नाम लिन चाहदिनँ, जाँच हुनुपर्छ। सरकार छ कि गैर सरकार छ कि को छ कि जाँच हुनुपर्छ। यति हो।
आज सामसङले नाम लिँदाखेरि चाहिँ म जाँच गर्दैछु, यो तपाईँको आधारमा जाँच गर्ने होइन। सामसङले नाम त मुख्यमन्त्रीको पनि लियो त, एउटा विशेष जातिको समूह त्यहाँ गएर सामसङ भाइ तिमी बोल भन्यो भने मुख्यमन्त्रीको मञ्चमा चढ्न सक्ने व्यक्ति के साधारण हुन्छ बोल्ने? दार्जिलिङको एकजना के अरे सांसदसँग गोप्य रूपमा काम गरेको भनेको छ त उसले। त्यो गोप्य गोप्य कार्य के थियो? जाँच हुँदा त सिबिआईले यी जम्मै परिधिमाथि जाँच गर्नु पर्यो नि त। यो पनि बजगाईँलाई आरोप पनि सामसङले लगाएको, गणेश राईलाई आरोप पनि सामसङले लगायो। त्यही सामसङले मुख्यमन्त्रीको नाम पनि लिँदैछ, सांसदको नाम पनि लिँदैछ। सबैजना जाँचको दायरामा आउँछ कि आउँदैन?
होइन, त्यो
त्यसले गर्दा जुन सरकारमा जुन मुख्यमन्त्रीको नाम लिएको छ त्यो सरकारले गरेको जाँच मैले कसरी भरोसा गर्ने? मैले भरोसा गर्ने ठाउँ कहाँ छ? त्यही कारण त म इन्डिपेन्डेन्ट इन्क्वायरी माग्दैछु।
तपाईँलाई लाग्छ कि सिबिआई जाँच हुन्छ जस्तो के लाग्छ तपाईँलाई?
हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
तपाईँले भनेको कुरा मलाई
कसरी हुँदैन? कुन आधारमा हुँदैन?
अहिलेसम्म कुन चिजको भएको जस्तो लाग्छ?
आफैले एउटा व्यक्तिलाई बोलाएर मञ्चमा चढ्न लाउने, मुख्यमन्त्रीको मञ्च, अनि उही मुख्यमन्त्री भएको सरकारले चाहिँ जाँच गर्ने हुन्छ? त्यस्तो हुन्छ?
तर उहाँले त खुल्ला रूपले यो पनि भनेको छैन कि तपाईँ केहीमै नै भड्काउमा चाहिँ उहाँ तपाईँले भड्काएको उहाँलाई र उहाँले चाहिँ त्यो भनेको तपाईँले लास्टमा ब्याकअप नगर्दाखेरि चाहिँ उहाँलाई चाहिँ बाध्यता परेको।
मैले कहिले भएर प्रमाणित हुनु पर्यो नि त।
तर होइन, तर तपाईँले कहीँ न कहीँ लाग्दैन तपाईँ एउटा जनताको प्रतिनिधि भएर पनि तपाईँले कुरा लुकाएर राखिराख्नु भएको छ। तपाईँले भन्नुहुँदैछ कि होइन मेरोमा छ सबै चिजहरू छ होइन, भोइसहरू छ, तर जनतालाई होइन, जनतालाई त क्लियर राख्नु।
के कुरा लुकाएँ मैले? हेर्नुहोस्, जाँच एजेन्सी सुन्नुहोस्, मूल कुरा त धेरै कुरा सुन्नु, मैले लुकाएको छुइनँ तपाईँलाई।
तपाईँ चिज लुकाएर राखिराख्नु भएको छ तपाईँले बार बार भन्नुभयो, अहिले पनि भन्नुभयो।
सामसङ सुन्नुहोस्, सामसङ तामाङको दुईटा एकाउन्ट छ, दुईटा एकाउन्ट खँगाल्नुहोस्, धेरै प्रमाण ती पाउनुहुन्छ। नम्बर 1। नम्बर 2, सामसङ तामाङ गिरफ्तार भयो होइन, हिजो रातिको हो नि त त्यो कुरा त, गिरफ्तार भयो। सामसङ तामाङ गिरफ्तार गर्नु अगाडिसम्म उसको फेसबुक एकाउन्टबाट कुनै पनि पोस्ट डिलिट भएको छैन, एउटा बाहेक, लास्टको पोस्ट बाहेक। अब सामसङ तामाङको गिरफ्तारी पछाडि यदि सामसङ तामाङको फेसबुक दुईटै एकाउन्टबाट केही पनि डिलिट हुन्छ भने कुन आइपीबाट हुन्छ, त्यसको दोषी सरासर सिक्किमको प्रशासन हुन्छ, पक्का।
सिक्किम सरकार हुन्छ भन्नुभएको
केही पनि डिलिट नगरौँ, जाँच एजेन्सीले सामसङको दुईटा फेसबुक एकाउन्ट मात्रै जाँच गरौँ। धेरै कुरा ती प्रश्न भइहाल्छ नि।
तपाईँको कुरा। हजुर होइन, सुन्नुहोस्, तपाईँ दार्जिलिङमा होइन, दार्जिलिङ डिस्ट्रिक्टमा खरसाङको एमएलए हुनुहुन्छ, पश्चिम बङ्गालसँग तपाईँको सरोकार छ होइन, तर तपाईँको माथि चाहिँ सिक्किम सरकारको चाहिँ यो प्रकारको होइन, तपाईँले भन्नुहुन्छ कि उहाँको किन चाहिँ हो होइन, प्रश्न त्यही आउँदैछ, किन चाहिँ सिक्किम सरकारको के चाहिँ तपाईँको माथि?
प्रभुजी एउटा कुरा सुन्नुहोस्, म
हजुर,
स्वयं हो सिक्किम सरकारलाई तपाईँहरूले हाम्रो राजनीतिमा, यहाँको के अरे यो राज्यको राजनीतिमा हस्तक्षेप नगरिदिनुहोस्, होइन भने म के अरे उसमा काउन्सिलमा जान्छु, इन्टरस्टेट काउन्सिलमा जान्छु भनेर मैले भिडियो बयान जारी गरेको छु। म विधायक भइकन आजसम्म मैले सिक्किमको आन्तरिक मामिलामा कुनै बयान दिएको छुइनँ। म विधायक भइकन चाहिँ पहिला मुख्यमन्त्रीसँग मेरो सम्बन्ध राम्रो थियो होइन, मलाई विशेष कुनै कार्यमा उहाँले मेरो सहयोग लिएको हो, म मिन्तोगाङ बसेर सहयोग गरेको त्यो मुख्यमन्त्रीको कार्यमा।
कुन चाहिँ कार्यक्रममा
सुन्नुहोस् है, म भन्दैछु त पछि जाँच एजेन्सीसँग बोल्छु भन्दैछु नि त मैले, म अहिले किन भन्नु?
होइन, तपाईँले भन्नुभयो। अच्छा,
मसँग त्यो म जाँदाको भिडियो फोटो सबै छ नि त कहीँ न कहीँ त, मैले त मेरो त जम्मै कुरा क्लाउडमा राख्ने गरेको छु नि।
होइन तपाईँले यो चाहिँ हजुर
सुन्नुहोस् है, म भन्दैछु, तर मैले सिक्किमको आन्तरिक राजनीतिमा कुनै दिन बयानबाजी गरेको छैन। मैले बरु उल्टा के गरेको छु, धेरैपल्ट सिक्किमलाई आँच आउने बयान आयो, सिक्किम विलयको प्रसङ्ग आउँछ, कुनै के मर्जरको कुरा आउँछ, मैले हरेकपल्ट एउटै कुरा भनेको छु, सिक्किम विलय म समर्थन गर्दिनँ। किन सिक्किममा सिक्किमेहरू जुन संविधानले दिएको एउटा अक्षुण्णताको अधिकार छ, विशेष अधिकार छ, त्यो अधिकारमै बाँच्नु राम्रो हो, त्यसमै सिक्किमेहरूको भलाइ छ भनेर म सिक्किमेको पक्षमा बयान चाहिँ मैले दिएको छु।
त होइन, त्यो त ठिकै तपाईँले पहिला भन्नुभयो, तर यो तपाईँले बारम्बार होइन विगतको इन्टरभ्यू पनि हामीले आजको दिन तपाईँ हामी सुन्नु पायौँ कि तपाईँ मिन्टो गाउँमा बसेर पनि काम गर्नुभएको हो होइन।
प्रेजेन्ट होइन पिएस गोलेज्यूसँग होइन। तर प्रश्न यो आउँदैछ, हेर्नुहोस् है, तपाईँले आज कहीँ न कहीँ यो कुरा त क्लियर गर्नुपर्छ कि तपाईँको माथि जुन प्रकारले एसकेएम सरकारले होइन षड्यन्त्र रचिरहेको छ भने चाहिँ होइन, त्यसको के चाहिँ जुन जाँच छ तपाईँको माथि?
हेर्नुहोस्,
किनकि तपाईँ सिक्किम सरकारलाई के प्रब्लम छैन, किनकि न तपाईँको सिक्किमको तपाईँको न कुनै भोटर छ होइन, न कुनै मेन्डेट पाइराख्नु भएको छ। सिक्किम सरकारले यस्तो के सरोकार नहुनुपर्ने तपाईँमाथि षड्यन्त्र लगाउनुको लागि। वेयरएज उहाँले गणेश राईको नाम लिनुभयो होइन, गणेश राई त चलो क्याप छ, अपोजिसन पार्टी छ, सिक्किममा छ। अनि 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 अर्को प्रश्न यो आउँदैछ, हेर्नुहोस्, तपाईँले भन्नुभयो हाम्रो सरकारसँग होइन पिएस गोलेसँग राम्रो सम्बन्ध थियो, के हुँदाखेरि चाहिँ अब सम्बन्ध यस्तो बिग्रियो त?
हेर्नुहोस्,
त्यो पनि तपाईँले अलिकति क्लियर गर्नुपर्छ तपाईँले, हेर्नुहोस् है।
मलाई त्यो पनि थाहा छैन। मैले अन्तिम पटक उहाँलाई जब मैले अघि जुन भेटघाटको मिन्तोगाङको कुरा गरेँ, त्यहाँबाट आएदेखि अहिलेसम्म मेरो फोन पनि छैन, उहाँसँग फोन पनि भएको छैन। त्यो त मेरो कल डिटेल हेर्दा हुन्छ, त्यसमा फोन पनि भएको छैन।
तपाईँले कोसिस गर्नुभयो भने के चाहिँ प्रब्लम भयो त? तपाईँले लास्ट मिन्टो ग्याङ कहिले जानुभएको थियो?
त्यो डेट हेर्नुपर्छ, त्यो डेट हेर्दा देखिहालिन्छ यहाँनिर कि
कुन चाहिँ साल जानुभएको थियो? साल चाहिँ कुन चाहिँ साल जानुभएको थियो?
यहाँ देखिहालिन्छ नि। म तपाईँ सोध्दै गर्नुहोस्, म जवाब दिँदै यो निकाल्दै गर्छु नि। अन्तिम दिनको डेट म यहाँ तपाईँलाई दिइहाल्छु, त्यसमा केही फरक पर्दैन मलाई।
त्यतिखेर तपाईँको लास्ट बात भएको थियो फोनमा, यस्तो बात भएन कहिले पनि तपाईँको इलेक्सन?
त्यो पछाडि कहिले भएन।
यो तपाईँले लास्ट यो इलेक्सन, लास्ट इयर इलेक्सन तपाईँले एमपीको लागि लड्दाखेरि पनि के बात भएको थियो होला तपाईँको बिच?
हजुर, होइन, त्यो पछाडि मेरो भएन कन्ट्याक्ट कि। लास्ट म गएको रहेछु, डेट भन्दैछु है म।
तपाईँलाई त यतिकै याद हुनुपर्ने त, तपाईँ त अलमोस्ट कहाँ याद गर्नुहुन्छ तपाईँ?
होइन, त्यसरी याद हुँदैन, कहाँ कहाँ पुग्ने मान्छे कहाँ याद हुन्छ।
हजुर,
लास्ट डेट 30 मार्च 2022, 30 मार्च 2022।
2022, 2 साल, मतलब अलमोस्ट 3 साल पहिला तपाईँले भेट्नु भएको थियो। मतलब मिन्टो ग्याङ गएर त्यो लास्ट भेट्नु भएको तपाईँले
अब के के छ नि मेरोमा क्लाउडमा,
सिएम गोलेसँग। मतलब कि काहीँ न काहीँ यस्तो छ, यस्तो पनि यो दिशाइरहेको छ तपाईँको प्रश्न जुन प्रकारको स्यामसङ तामाङ गर्दाखेरि तपाईँकोमा यस्तो सिक्किम सरकार कुनै यस्तो राग छ, यस्तो के तपाईँले यस्तो खुलासा गर्छ, उहाँहरूलाई डर छ, यस्तो के छ के?
त्यस्तो केही छैन।
त्यस्तो केही छैन भनेपछि त
त्यस्तो यस्तो होला, त्यस्तो त नहुनुपर्ने कि। तर उहाँले दार्जिलिङको राजनीतिमा धेरै इन्टरफियर गर्नुभयो। मैले उहाँलाई यही तारिक अघि जुन डेट भने, मैले एउटा के भनेको थिएँ भने, मेरोमा एउटा इन्फर्मेसन थियो कि म चाहिँ उहाँलाई के भन्थेँ भने, तपाईँ सिक्किमेको लागि राजनीति गर्नुहोस्, कुनै एउटा झुन्डमा मात्रै तपाईँ या कुनै एउटा कम्युनिटीमा मात्रै सीमित नबस्नुहोस् भनेको थिएँ मैले त्यो दिन उहाँलाई। त्यो भनेर आएको मैले, एकदम पक्का हो। र पछि अब त्यस्तो भएन, त्यहाँदेखि उहाँले दार्जिलिङको राजनीतिमा इन्टरफियर गर्न थाल्नुभयो होइन।
टर्म्स चाहिँ कहाँ बिग्रियो तपाईँको उहाँसँग
मलाई थाहा छैन, मलाई थाहा छैन टर्म्स कहाँ बिग्रियो। त्यो म पनि जान्न चाहन्छु किन उहाँले मेरो फोन उठाउन छोड्नुभयो भनेर। अनि पछि गएर उहाँले जब यहाँ धेरै इन्टरफियर भयो र जब एउटा सिक्किम एसकेएम पार्टीको विज्ञप्ति नै आयो कि दार्जिलिङको केही नेताहरू लिएर दिल्लीमा बैठक हुने भनेर रिसेन्टली, त्यति बेला चाहिँ मैले सोझो विरोध गरेको हो, सोझो विरोध गरेको हो।
यो रिसेन्टलीको तपाईँले भन्नुभएको? हजुर हजुर।
अब त उहाँको दार्जिलिङको राजनीतिमा केही इन्ट्रेस्ट होला, मैले चोट पुर्याउँदैछु होला, त्यसले गर्दा अब त्यो I don't know, त्यो त it's a matter, यो त म्याटर अफ इन्भेस्टिगेसन हो मैले भनिहालेँ होइन।
के चाहिँ इन्ट्रेस्ट हुनसक्छ जस्तो लाग्छ तपाईँलाई? किनकि उहाँले बारम्बार भनिरहेछ दार्जिलिङलाई आफ्नै होइन।
तर म एउटा कुरा के भन्छु भने, सामसुन तामाङको मोबाइल कहाँ के कुन अवस्थामा छ, उसको वाट्सएपहरू के कुन अवस्थामा छ, यदि सिक्किम सरकार पक्का छ भने यी जम्मै कुराहरू सामसुन तामाङको म्यासेन्जर वाट्सएपहरू सबै चेक हुनुपर्छ। किन भन्दाखेरि र यो सुरक्षित पनि हुनुपर्छ। यो सुरक्षित राख्ने जिम्मेवारी पनि अब जसले एरेस्ट गरेको छ सामसुङलाई उसैको हो। किन भन्दाखेरि सामसुङले यति लामो लामो चिठीहरू जुन लेखेको छ, मलाई लाग्दैन कि त्यो सामसुङ आफैले लेखेको। किन सामसुङले पोलिटिकल त्यो ल्याङ्ग्वेजमा चिठीहरू लेख्ने क्षमता त भोलि टेस्ट लिँदा भइहाल्छ उसको है। तर कसले लेखिदियो, उसको वाट्सएपमा या मेसेन्जरमा कसैले बा पठाउँथ्यो कि, यो कुराहरू पनि जाँच हुनु जरुरी छ। अनि अर्को कुरा मलाई जुन अभियोग लगाए, म आज एउटा कुरा म सिक्किम सरकारलाई नै पनि भन्दैछु कि यो मुद्दा सिबिआईलाई दिनुहोस्। अनि सामसुन तामाङले जुन बयान दियो मेरो विरुद्धमा, साथै सिक्किमको विपक्षी नेता गणेश राईको विरुद्धमा, सामसुन तामाङलाई केन्द्रीय जाँच एजेन्सीले नार्को टेस्ट गरेर सोध्नुपर्छ। नार्को टेस्टमा त सबै दुधको दुध पानीको पानी हुन्छ नि त, होइन? बा म ढाँट्दैछु कि यहाँ, होइन?
सामसुन तामाङको नार्को टेस्ट हुनु एकदमै आवश्यक छ। अब यो मेरो डिमान्ड हो।
तपाईँको डिमान्ड हो नार्को टेस्ट होइन, सेम चिज अब अगर हामीले अगर अब किनकि तपाईँलाई त गणेश राईको
अनि हेर्नुहोस्, बा म ढाँट्दैछु कि बा गणेश राईले ढाँट्दैछन् कि सिबिआईले हाम्रो पनि नार्को टेस्ट लियोस्
अच्छा,
लियोस्। अनि मुख्यमन्त्रीको नाम लिँदाखेरि मुख्यमन्त्रीले त्यो कुन कारणले के विषयमा बोल्न बोलाएका थिए भनेर उनको पनि नार्को टेस्ट होस्, हुनुपर्छ।
मुख्यमन्त्री पनि नार्को।
अब सबको हुनुपर्छ। यो खेला भयो, खेला चाहिँ यो कुनै मान्छेलाई त्यसै दोष लाउनु? खाएको बिख पो लाग्छ त, नखाएको बिख लाग्छ?
तर होइन, तर यसमा काहीँ न काहीँ तपाईँको काहीँ न काहीँ भुल छ लागेको छ, लागेको छैन, किनकि तपाईँले कतिवटा चिजहरू जनताको माझमा नराखेर आफ्नो पासमा त राखिरहेको छ, लुकाएर राखिरहेको छ नि त, केही न केही त लुकाउनु भएको छ होला नि, त्यसै कारण त तपाईँले भन्नुभएको छ कि तपाईँको माथि जनताको प्रतिनिधि हो नि त तपाईँ होइन, जनतालाई त सही मार्गदर्शन देखाउनु पर्यो नि त।
सबको नार्को टेस्ट हुनुपर्छ। म के चाहिँ लुकाएँ मैले? के अरे बापरे, मैले जीवनमा जानेको जम्मै कुरा मिडियामा भन्नुपर्छ मैले? हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु।
हजुर,
सरकारसँग दुई किसिमको डकुमेन्ट हुन्छ, क्लासिफाइड र नन क्लासिफाइड।
ओके।
कुन कुरा बाहिर आउँदा ठिक हुँदैन त्यो कुरा सरकारले नन क्लासिफाइड राखेको हुन्छ। जुन कुरा बाहिर आउँदा उचित हुन्छ त्यो क्लासिफाइड राखेको हुन्छ। हाम्रो जीवनमा पनि केही डकुमेन्ट हुन्छ, हामीले पनि क्लासिफाइड र नन क्लासिफाइड राखेका हुन्छौँ, किनभने कुनै कुरा बाहिर आउँदा त्यसले ठुलो सम्बन्ध बिगार्न सक्ने ठुलो।
होइन, अहिले त भइरहेको छ नि त चिज त, अहिले त काहीँ न काहीँ।
त्यो त म जाँच एजेन्सीलाई दिउँला नि भन्दैछु त।
हजुर, होइन होइन होइन, तपाईँले मलाई दिनु भनेको होइन, जनता, तपाईँले जनताको होइन होइन होइन, जनता त काहीँ न काहीँ त गुमराह भइरहेको रहेछ नि त, होइन र?
You are not the जाँच एजेन्सी, तपाईँ सिबिआई होइन, तपाईँ के जनता पनि त सिबिआई होइन नि। हेर्नुहोस्, तपाईँले मलाई लाग्दैछ यस्तो लाग्दैछ बजगाईकोमा के के रहेछ यो चाहिँ सिक्किम सरकारलाई जानकारी दिउँ न भनेर सिक्किमको फेभर गर्नु आएको जस्तो लाग्दैछ।
होइन होइन होइन, म सिक्किमको कसरी फेभर गर्नु आउनु?
म त्यो मौका दिँदिनँ, म त्यो अवसर दिँदिनँ।
होइन होइन, तपाईँले चाहिँ कुन हिसाबले भनेको म चाहिँ सिक्किमको फेभरको लागि आउँछु भनेर?
अन्त भन् कि भन् त किन म जुन कुरा भन्न चाहदिनँ भन्दिनँ।
तपाईँलाई होइन, तपाईँले बार बार भन्दैछ नि कि तपाईँ के उसको माथि ठुलो त्यो छ होइन, हात छ होइन, को हात छ त्यो पनि तपाईँले भन्नुभएको छैन तपाईँले।
अन्त मैले त्यो हात छ भन्ने मलाई शङ्का छ, इन्भेस्टिगेसन हुनुपर्छ भन्दैछु म।
अनि फेरि अब अनि फेरि अर्को कुरा यो पनि छ, सिक्किम सरकारलाई त होइन, बजगाईं त खरसाङको एमएलए हो होइन, सिक्किममा त तपाईँको त कुनै त्यो छैन भन्दाखेरि तपाईँ पछि चाहिँ किन षड्यन्त्र लगाउनु पनि सिक्किम सरकारले, त्यो पनि एउटा
त्यही कारण त सिबिआई इन्क्वायरीमा आएको। तपाईँ यो कुरा चाहिँ मलाई होइन सिक्किम सरकारलाई सोध्नुहोस् न, म कसरी जान्ने? I am not the god.
होइन के होइन। त्यसको बादमा होइन, त्यसको बादमा तपाईँले के भन्नुभयो कि मेरोमा धेरै यस्तो चिजहरू छ, भोइस मेलहरू छ, मेबी त्यसले त्यो लास्टमा
Voicemail भनेको यो विषयमा होइन हो।
अनि
सामसङले म सिक्किममा काम गर्दैछु भनेको कुराहरूदेखि लिएर सामसङले मलाई त्यहाँ के अरे त्यो ग्राउन्डमा बोल्न लगायो फल्नाले भनेकोदेखि लिएर गोप्य काम गर्दैछु भनेकोदेखि लिएर सबै त डकुमेन्ट हो।
हजुर हजुर त्यो छ। तर अर्को कुरा तपाईँको गणेश राईसँग चाहिँ कस्तो रिलेसनसिप छ? किनकि गणेश राईले चाहिँ तपाईँलाई भनेर चाहिँ तपाईँले उहाँलाई भन्नुभयो भन्दैछ नि त
तपाईँसँग मेरो कस्तो रिलेसनसिप छ? धेरैदेखि परिचय छौँ हामी।
होइन, गणेश राईसँग कस्तो छ?
तपाईँसँग जस्तो रिलेसन छ गणेश राईज्यूसँग त्यस्तै छ, तर तपाईँसँग अझै गाढा छ। तपाईँलाई चिनेको धेरै भयो, गणेश राईसँग मेरो मात्र दुई पटक भेट भयो, बस त्यति।
दुईपल्ट भेट भएको छ फोनमा, बातसात केही
फोनमा कहिलेकाहीँ हुन्छ यहाँ जस्तो यहाँनिर कुनै कस्तो खालको इस्युमा भन्दाखेरि यो जनजाति इस्यु, जस्तो त्यो अन्सारीको रिपोर्टको बारेमा मलाई भेटेर सोध्नुभयो।
जनजातिको? हजुर, तपाईँले त लास्ट टाइम त्यो भन्नुभएको थियो।
त्यहाँबाट हिजो अस्ति उहाँले मलाई फोन गर्नुभयो, जस्तो मलाई म के अरे उसमा गएँ, एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा गएँ, सर कस्तो कुरा भयो, के रहेछ प्रोसेसहरू सोध्नुभयो होइन।
अच्छा, मतलब 2-3 दिन बाद तपाईँको फोन भएको थियो, बात भएको थियो
हुन्छ हुन्छ, त्यो के हो हुन्छ नि, किन अरे उहाँ एकजना राजनेता हो, म यहाँको एउटा पोलिटिसियन हो, हुनैसक्छ। किनभने दुवै स्टेटले दुवैपट्टिको जनजाति हुनबाट छुटेकोहरूको लागि काम गर्दैछ, उहाँहरूले पनि चाहनुहुन्छ यो होस् भन्ने कुरा होइन। त के प्रोसेस छ, के रहेछ, उहाँले मसँग जानकारी लिनुहुन्छ, म दिन्छु जानकारी, मैले लुकाउनु कुरा
होइन? तर उहाँ त कोही पनि होइन, उहाँ त एउटा विपक्ष नेता मात्रै त हुनुहुन्छ, तर नेता मात्रै त हो नि त होइन।
नेता त हो नि त, नेता त हो नि त।
उहाँले होस् नहोस् भन्दाखेरि त कुनै चिज हुँदैन त। सिक्किम सरकारले तपाईँ एउटा मेन्डेट पाउनु भएको एमएलए हो होइन, तपाईँहरूको कुरामा वजन हुन्छ नि त
होइन होइन, सुन्नुहोस्, तपाईँ के चाहनुहुन्छ? म कुनै पनि नेताहरूसँग बातै नमार्नु, मैले सामाजिक सम्बन्धै नराख्नु।
होइन? होइन त्यो होइन होइन, जुन प्रकारको आरोप लगाएको छ तपाईँले भन्नुभयो यो आरोप ठुलो आरोप हो तपाईँले अहिले।
आरोप त सुन्नुहोस्, म लगभग 1-1.5 लाख मान्छेलाई चाहिँ व्यक्तिगत रूपमा चिन्छु होला, जसरी गणेश राईलाई चिन्छु ती 1-1.5 लाख मान्छे सबैलाई लाउनु नि त आरोप।
अच्छा,
मैले चिन्दैमा आरोप लाग्छ, म तपाईँलाई चिन्छु, लु तपाईँमाथि नै आरोप लाउँदा भयो त।
होइन होइन होइन, मेबी होइन, उसले भन्दैछ कि उसले ढाँटेको छ भन्दैछ, तर स्क्रिप्टेड छ भन्दैछ, तर स्पेसिफिकली गणेश राई र तपाईँले जोडेर भन्यो नि त भने चाहिँ त्यो कुरामा चाहिँ मेन फोकस छ नि त
गणेश राईले कोसँग जोड्न मन लाग्यो लागेन, गणेश राईको त्यो कुरा मैले किन टाउको दुखाउनु?
होइन?
यो माथि त जाँच हो।
गणेश राईले तपाईँलाई फोन गरेर चाहिँ तपाईँले चाहिँ उहाँलाई भन्यो भने चाहिँ त्यसमा चाहिँ मेन प्रश्न छ नि त।
केमा मैले जुन गरेकै छुइनँ, खाएको बिख पो लाग्छ त नखाएको बिख लाग्छ।
गणेश राईले चाहिँ ल ठिकै छ, तपाईँको नेक्स्ट चाहिँ के हुन्छ त? तपाईँकोबाट चाहिँ स्टेप के गर्नुहुन्छ तपाईँ अब चाहिँ?
म जे गर्नु छ म गर्दैछु, त्यो म बाहिर ल्याएर गर्दिनँ।
अब के छ तपाईँको नेक्स्ट?
जे गर्छु मैले गर्ने सही काम म गरेको हुन्छु। यो मामिलामा लडाइँ उनीहरूले सुरु गरेका छन्, अन्तसम्म म लड्छु।
ल यो जुन युद्धमा तपाईँ तयार बसिराख्नु भएको छ एकदम हतियारको साथमा,
100%, 100%।
अब यो जङ
बीपी बजगाईले धेरै यो प्रकारको युद्धहरू लड्यो, के के आरोप लाग्यो, कस्तो कस्तो भयो, म कहिले टेरिनँ, किनभने म सत्यको मार्गमा छु।
सत्यको मार्ग हुनुहोस्
बुझ्नुभयो? म सत्यको मार्गमा छु। म एकजना शिवभक्त हो। शिव भनेको सत्य हो। शिवभक्त कहिले पनि असत्य हुन सक्दैन।
होइन, ठिकै छ। अर्को कुरा यो कि यो सबै विषय लिएर चाहिँ जनजातिमाथि कति प्रभाव पर्छन् होला त?
पर्न दिँदिनँ।
किनकि
जनजातिको मागमाथि यो विषयलाई लिएर म प्रभाव पर्नै दिँदिनँ। जति पनि विशेष हाम्रो बङ्गालमा 78% गैर जनजातिहरू जो जनजाति हुनबाट छुटेका छन्, मलाई लागेको यो अभियोगले मुद्दा कतै बिथोलिन्छ कि भनेर कोही पनि चिन्ता नलिदिनुहोस्। म यताबाट मलाई लागेको आरोप जति तीव्रतासँग म क्षमतासँग लड्छु, यो मामिला हामीलाई पार लाउने मामिला पनि त्यति नै क्षमतासँग लड्छु म इक्वल्ली। मलाई कसैले बाटोबाट पन्साउने कोसिस गर्दैछन् यो मामिलाबाट, म पन्साउँदा पन्सिने वस्तु होइन, म कुचो लाएर उडाउने धुलो होइन, म व्यक्ति हो। तपाईँले भरोसा गर्नुहोस्।
ल जाँदा जाँदा एउटा लास्ट प्रश्न छ होइन, जुन प्रकारले स्यामसुन तामाङले यो आरोप त बारम्बार हामीलाई यहाँ भनिरहेको हुन्छ नेपालबाट आएको, तर के यो भुटानी जुन शरणार्थीहरू छ तपाईँको रिपोर्टमा के लाग्छ साँच्चै नै हाम्रो यो पहाड यो क्षेत्रमा भुटानी शरणार्थीहरू कति छ?
म अरूको त जान्दिनँ, मलाई नै भुटानी रिफ्युजी भने त।
त्यही त भुटानी रिफ्युजी भनिराखेको छ।
सुन्नुहोस्, म भन्दैछु, यो कुरा पनि अब अदालतमा आउनुपर्छ। ब्रिटिस इरामा पहाडे कागजमा जमिन किनेको कार्बन टेस्ट गर्दा हुन्छ, दार्जिलिङ पहाडको डकुमेन्टहरूदेखि लिएर 52मा मेरो बाबाले स्कुल क्लास 4 पढिसकेको कागजपत्रदेखि लिएर 64मा मेरो बाबा नोकरी लाग्नु भएको 67तिरको पे स्लिपहरूदेखि लिएर 77मा बङ्गालमा पहिलोचोटि रेसन कार्ड बनिँदाको मेरो परिवारको रेसन कार्डदेखि लिएर वर्तमानसम्मको जम्मै दस्तावेज म कोर्टमा प्रस्तुत गर्छु। तर मैले के गरेँ भन्दाखेरि यो मुद्दालाई मैले एफआइआरमा नलगेर, सामसुनले मलाई जुन आरोप लगायो, मैले एसेम्ब्लीमा प्रिभिलेज मोसन ल्याएँ, किनभने त्यो मेरो लागि उचित ठाउँ हो। बुझ्नुभयो? ल्याएको छु मैले मोसन।
होइन, त्यो यो त तपाईँले आफ्नो भन्नुभयो, तर होइन, के लाग्छ साँच्चै यसमा के सत्यता छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब अरूको त म कसरी बोल्नु?
काहीँ न काहीँ 100% कति सत्य जस्तो लाग्छ कि होइन साँच्चै नै भुटानीबाट चाहिँ?
म भुटानी रिफ्युजी मात्रै भन्दिनँ। हिजो मात्रै मैले यो के अरे अनुप्रवेशको विरुद्धमा विधानसभामा प्लाकार्ड बोकेर उभिएको थिएँ हिजो मात्रै। यो अनुप्रवेश कुनै पनि देशबाट हुनसक्छ। मैले त विशेष रोहिङ्ग्या अनुप्रवेशको विरुद्धमा लिएर बसेको थिएँ। अब कुनै देशबाट हुनसक्छ, त्यो जाँच एजेन्सीको काम हो। म त कसरी जान्नु कहाँबाट अनुप्रवेश हुँदैछ कहाँ भएको छ। तर यति चाहिँ हो, बङ्गालमा अहिले बङ्गलादेशको अनुप्रवेश चाहिँ छ।
बङ्गालमा बङ्गलादेशको अनुप्रवेश छ, तर यसको कारणले गर्दाखेरि हाम्रो बारम्बार आरजिआईले मोडालिटीमा नेपालबाट बेसी आयो भने 11 जनजाति नपास हुनुको कारणले गर्दाखेरि पनि होइन कहीँ न कहीँ यो ठुलो अच्छा
त्यो सबै फाल्तु कुराहरू हो। त्यति बेला न्युज, अब त्यति बेला नेताहरूले बुझाउन नसकेको कुराहरू हो। नेपालबाट आयो भन्दैमा यदि हामी चाहिँ भाग बाहिर पर्छौँ भने, नेपालबाट त यो जमिन पनि आएको, भाग बाहिर पार्छन्? देशले यो जमिन भाग बाहिर पार्छ? माटो चाहिँ उनीहरूको, त्यो माटोसँग आएको जनता चाहिँ बाहिरको।
इतिहासको इतिहासको
नेताहरूले फाइट गर्नु सक्दैनन् यो कुरा, नसकेको हो नि त फाइट गर्नु, होइन? अहिले म फाइट गर्दैछु, धेरैलाई अप्ठ्यारो लाग्यो, मलाई बाटोबाट पन्साउन चाहन्छन्। सामसुन त्यही प्रक्रियाभित्रको एउटा व्यक्ति हो। यही कुरा चाहिँ जाँच हुनुपर्छ।
यो कुरा जाँच्नुपर्छ होइन। ल ठिकै छ, यो त एउटा विषय थियो होइन। अर्को विषयमा एउटा सानो प्रश्न सोध्छु, जो निरज जिम्बाले होइन भर्खरै बोल्यो होइन, बोल्दाखेरि तपाईँको लागि पनि एउटा होइन तुलना गरेर भन्यो कि होइन कि एउटा हिस्ट्री गरेको थियो, यति लाखमा बिक्री भयो हाम्रो चियापत्ती, एउटा मतलब कि एउटा मेरो कलिगले भन्यो भनेर
सुन्नुहोस्, त्यो चाहिँ कलिगले भन्यो भनेनन्, उनले नै भने। सुन्नुहोस् है, यो कुरा चाहिँ मैले भनेको अघिल्लो दिन, भोलि उहाँले त्यही कपी गरेर बोल्नुभयो। सुन्नुहोस्, अब त्यो कपी गर्दा पाउँछ, केही छैन।
तर मैले यो कुरा बोल्दा चाहिँ मैले त्यसै बित्थामा बोल्छु, न्युज पेपरमा पढेँ भनेर चाहिँ बोलेको होइन। यो जुन पाँचवटा बगानलाई लिएर लघु उद्यमीहरूले यो जुन चिया बनाए, यो चिया बनाउन सिकाउने, यो चिया यसरी बनाउने, प्रोसेस गर्ने र एउटा मनसुनको चिया पनि यति महँगो दाम लायकको बनाउने व्यक्तिको नाम चाहिँ राजा ब्यानर्जी हो।
ओके।
सुन्नुहोस्, र यो जुन चाहिँ वर्ल्डमा एउटा रेकर्ड बनायो, यो चाहिँ राजा ब्यानर्जीको ठुलो हात छ यसमा। उहाँले मेरो होइन, यो चिया रोप्ने उद्यमीहरूको हात छ भन्नुहुन्छ, उहाँको ठुलो हृदय हो। तर राजा ब्यानर्जी छैनन् भने यो पाँचवटा गाउँमा रोपेको उद्योगले यति ठुलो ठाउँ हासिल गर्नु सक्दैन। त मैले यो जुन दिन विधानसभामा बोलेँ, 17 तारिक बोलेको, 16 तारिक बेलुकी म लगभग 1.5 घन्टा राजा ब्यानर्जीसँग यो विषयमा फोनमा बाकायदा बात मारेर यो कसरी भयो, के भयो, कि यो साँचो हो कि होइन, होइन अब तपाईँले कसरी अफर पायो, के पायो, जम्मै बुझिसकेपछि मात्रै मैले विधानसभामा बोलेको कुरा हो यो है।
ओके।
त्यसले गर्दा म यसको श्रेय राजा ब्यानर्जीज्यूलाई दिन्छु। म चाहिँ प्रपर स्टडी गरेर बोल्छु कुनै कुरालाई, त्यसै बोल्दिनँ।
होइन होइन, तपाईँले लु ठिकै छ, तर जस्तो कि उहाँले भन्यो कि त्यो श्रमिकहरूको पनि त त्यति नै योगदान छ, श्रमिकहरूलाई तपाईँले चाहिँ इग्नोर गरेको होइन, जति यति मेहनत होइन, मतलब
मैले श्रमिकलाई इग्नोर गर्दै गरिनँ। मैले श्रमिक, सुन्नुहोस्, मैले पहिलो कुरो त के भनेको छु भने श्रमिकको लागि त मैले एकदमै त्यो ल्यान्ड राइटको लागि नै बोलेको छु, हेर्नुहोस्। तर यो त श्रमिकको कुरा आएन, यो त 5जना लघु उद्यमीहरू भएर गरेको जुन चाहिँ इस्टाब्लिस टी गार्डन होइन, त्यहाँ श्रमिकको त्यो किसिमको समस्यै छैन। लु त्यसो भए उनले यो त्यसो भन्छन् भनेदेखि त्यो 5वटा उद्योगमा श्रमिकको समस्या भएको उहाँले देखाइदिनु न त। त कसरी त्यहाँको श्रमिकको बारेमा मैले बोल्ने? जब यो रेजिस्टर्ड टी गार्डनको श्रमिकको कुरा आउँदा त मैले माटोको हकको कुरा बोलेँ त, अन्त कि बोलिन लाग्छ?
होइन ठिकै छ उहाँले त, तर
त्यसले गर्दा टेक्निकल कुरा जसले बुझ्दैनन्, कुरा जता पनि बगाउन खोज्छन्। हेर्नुहोस् है, म चाहिँ टेक्निकलिटीमा जान्छु, म टेक्निकलिटीमा मलाई त्यस्तो कटाक्ष त हेर्नुहोस्, मलाई किन कटाक्ष, त्यो कटारी नै मार्दा पनि भयो नि, होइन?
हजुर हजुर, मतलब काहीँ न काहीँ तपाईँले कटाक्ष हिर्काएर भए
मलाई लडाउन त के के प्रयास हुन्छ हुन्छ नि त, गर्दा भयो नि। तर त्यस्तो होइन। मैले विधानसभा मेरो जिम्मेवारी निभाएको हो। म भयङ्कर हुन पनि चाहदिनँ, मैले विधानसभा यस्तो गरेँ त्यस्तो गरेँ भन्नु पनि म चाहदिनँ। जनताले मलाई जुन जिम्मेवारी दिएको हो त्यो जिम्मेवारी निभाइरहेको छु। 9वटा प्रोसिडिङ छापिसक्यो। 9वटा प्रोसिडिङमा कुनै यस्तो प्रोसिडिङ छैन जुन प्रोसिडिङमा 5वटा 6वटा या 4वटा मेरो वक्तव्य नहोस्, होइन?
न।
त्यसले गर्दा मैले मेरो क्षेत्रको जनताको कुरा राखिरहेको छु। हिजो अस्ति पनि राखेँ है। मैले त जस्ट उदाहरण मात्रै दिएको थिएँ। एकदम लघु उद्योगीहरूले त यत्रो वर्ल्ड रेकर्डमा बेच्न सक्छ भनेदेखि इस्टाब्लिस बगानले त बेच्नु झनै राम्रो दाममा बेच्न सक्छ। तर गभर्मेन्टलाई कसले मिसगाइड गर्दैछ यसरी कि 30% ल्यान्डै उडाइदिउँ भनेर?
अब के, अब बीबी बजगाईको चाहिँ के छ नेक्स्ट यात्रा? बीबी बजगाईले कहाँ हेर्नु चाहन्छ आफ्नो आफूलाई? किनकि जुन यो आरोप लगाइराखेको छ होइन, यो सबै कुरो हेरिसकेर चाहिँ के सोध्दैछ कि अब चाहिँ बीबी बजगाईको चाहिँ आफ्नो ठाउँ कहाँ?
कहीँ म विधायक हुँदा हुँदै पनि म कमन म्यान हो, होइन?
हजुर,
कमन म्यान हो, म कमन म्यानै रहन चाहन्छु।
कमन म्यान हुनुहुन्छ, हमेसा लागि कमन म्यान बस्नुहुन्छ अब।
म कमन म्यानै हो, कमन म्यानै हो। कमन म्यानकोमा पावर छ नि त हो।
ओके, ल ठिकै छ, ठिकै छ। ल जाँदा जाँदा जनतालाई चाहिँ के भन्नु, किनकि जनता काहीँ न काहीँ सोचिरहेको छ बीबी बजगाईले यति ठुलो हाम्रो होइन समुदायको माथि एउटा आरोप लगाएको छ, जनतालाई चाहिँ के आश्वासन चाहनुहुन्छ र के भन्नुहुन्छ?
प्रतीक्षा गर्नुहोस्। जस जसले मलाई शङ्का गर्न रुचाउनुहुन्छ शङ्का गर्नुहोस्, जस जसले मलाई विश्वास गर्नुहुन्छ विश्वास गर्नुहोस्। म सीबीआई इन्क्वायरी होस् र यसको निष्पक्ष जाँच होस्, म त्यो चाहन्छु।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्।
अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेवक रोड नजिक सिन्ड्रेला होटल, कुसुम भाटिका बिल्डिङ, फर्स्ट फ्लोर, KN decor, lemon tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।